कुम्मायक गाउँपालिका अध्यक्ष बमप्रसाद लावतीले आफ्नै सेवा सुविधाबाट पाएको रकम प्रयोग गरी गुहेश्वरी आधारभूत विद्यालयका 41 विद्यार्थीलाई शैक्षिक सामग्री वितरण गर्नुभएको छ। शैक्षिक गुणस्तर सुधारमा सहयोग पुर्याउने उद्देश्यसहित गरिएको यो पहल स्थानीय अभिभावक र विद्यालय समुदायबाट प्रशंसित बनेको छ।
पाचथरको कुम्मायक गाउँपालिकाका अध्यक्ष बमप्रसाद लावतीले विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरण गर्नुभएको छ। कुम्मायक 5 को गुहेश्वरी आधारभूत विद्यालय दुम्सी पोखरीका 41 जना विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरण गर्नुभएको हो। लावतीले आफूले पाउने सेवा सुविधाको 7,000 रुपियाँबाट कक्षा 1 देखि 8 सम्मका 41 जना विद्यार्थीहरूलाई कापी, कलम र पेन्सिल सहितका शैक्षिक सामग्री वितरण गर्नुभएको हो। विद्यालयका बालबालिकाहरूको शैक्षिक गुणस्तर सुधार गर्दै पठन पाठनमा सहयोग पुर्याउने उद्देश्यले शैक्षिक सामग्री वितरण गरेको उहाँको भनाइ छ। आफूले पालिकाबाट पाउँदै आएको तलब र भत्ताको रकमबाट विपन्न, असहाय र विद्यालयका बालबालिकाहरूलाई सहयोग गर्दै आएको स्मरण गराउँदै उहाँले यसलाई निरन्तरता दिने प्रतिबद्धता जनाउनुभयो। उहाँले विद्यालयको शैक्षिक गुणस्तरसँगै भौतिक क्षेत्रको विकासका लागि घेराबारा र खेल मैदान व्यवस्थापनमा पहल गर्ने उल्लेख गर्नुभयो। लावतीले विद्यालयका बालबालिकाहरूको पठन पाठनमा शैक्षिक सामग्री वितरण गरी योगदान पुर्याएको भन्दै विद्यालयका अभिभावक शेरबहादुर थापा र विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्ष दुर्गा प्रसाद बमजनले प्रशंसा गर्नुभयो। सोही कार्यक्रममा अनिवार्य अवकाशप्राप्त शिक्षक खगेन्द्र खतिवड़ाको विदाई र शिक्षक मनोज ठटालको स्वागत गरिएको थियो। अवकाशप्राप्त शिक्षक खतिवड़ालाई सम्मानपत्रसहित दोसल्ला ओढाएर विदाई गरिएको थियो। शैक्षिक क्षेत्रमा लामो समयसम्म काम गरेको स्मरण गर्दै खतिवड़ाले विद्यालयमा 20,000 रुपियाँको अक्षय कोष स्थापना गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।